नेपाली लेग स्पिनर सन्दीप लामिछानेले जारी आइपिएलमा आफ्नो उत्कृष्ट प्रदर्शनलाई जारी राख्दै 2 विकेट लिएका छन्। सोमबार किङ्स इलेभेन पन्जाब विरुद्धको खेलमा सन्दीपले किफायती बलिङ गर्दै आफ्नो 4 ओभरको स्पेलमा केवल 27 रन दिएर 2 विकेट लिएका हुन्। तर उनको टिम दिल्ली क्यापिटल्स भने सनसनी रूपले पराजित हुन पुग्यो। दिल्लीले आफ्ना पछिल्ला 7 ब्याट्सम्यानलाई 16 बल र 8 रनको अन्तरालमा गुमाएपछि दिल्लीले नाटकीय हिसाबमा पराजय बेहोरेको थियो। टस हारेर पहिला ब्याटिङ गरेको पन्जाबले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 166 रन बनाएको थियो। पन्जाबका लागि डेभिड मिलरले सर्वाधिक 43 रन बनाए भने सरफराज खानले 39, मनदीप सिंहले 29 र साम कुरानले 20 रन बनाएका थिए। दिल्लीका लागि क्रिस मोरिसले 3 विकेट लिए भने कागिसो रबाडा र सन्दीप लामिछानेले 2-2 विकेट लिए। खेलको चौथो ओभरमा बलिङ गर्न आएका सन्दीपले आफ्नो पहिलो ओभरमा 10 रन दिँदै 1 विकेट लिएका थिए। आफ्नो चौथो बलमा पन्जाबका ब्याट्सम्यान साम कुरानले सन्दीपको बलिङमा छक्का प्रहार गरे पनि त्यसको अघिल्लो बलमै सन्दीपले कुरानलाई एलबीडब्ल्यू पारेका थिए। त्यसैगरी सन्दीपले आफ्नो स्पेलको दोस्रो ओभरमा 4 र तेस्रो ओभरमा 9 रन दिएका थिए। त्यसपछि सन्दीपले आफ्नो स्पेलको अन्तिम ओभरमा राम्रो लयमा देखिरहेका पन्जाबका सरफराज खानलाई आउट पारेका थिए। विस्फोटक ब्याटिङ गर्दै 29 बलमा 39 रन जोडेका सरफराज सन्दीपको बलिङमा विकेटकिपर ऋषभ पन्तद्वारा क्याच आउट हुन पुगेका थिए। पन्जाबले दिएको 167 रनको लक्ष्य पछ्याउँदै दिल्ली 19.2 ओभरमा 152 रनमा अल आउट भएको थियो। दिल्लीले पारीको पहिलो बलमै आफ्ना ओपनिङ ब्याट्सम्यान पृथ्वी शलाई गुमाएको थियो। त्यसपछि दिल्लीका अन्य ब्याट्सम्यानले सम्हालिएको पारी खेलेपछि दिल्ली एक समय जित नजिक पुगिसकेको थियो। दिल्लीलाई अन्तिम 21 बलमा जितका लागि 23 रन आवश्यक थियो र 7 विकेट बाँकी नै थियो। तर साम कुरानले उत्कृष्ट बलिङ गर्दै ह्याट्रिक लिएपछि पन्जाब 14 रनले विजयी भएको थियो। साम कुरानले 2.2 ओभरमा केवल 11 रन खर्चिएर 4 विकेट लिएका थिए। कुरानले आफ्नो ह्याट्रिकको रूपमा दिल्लीका हर्षल पटेल, कागिसो रबाडा र सन्दीप लामिछानेको विकेट लिएका थिए। त्यसैगरी पन्जाबका अन्य बलरहरूमा कप्तान रविचन्द्रन अश्विन र मोहम्मद सामीले 2-2 विकेट लिएका थिए। दिल्लीका ब्याट्सम्यानहरूमा ऋषभ पन्तले 39, कोलिन इन्ग्रामले 38, शिखर धवनले 30 र कप्तान श्रेयस अय्यरले 28 रन बनाएका थिए। दिल्लीका अन्य कुनै ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर जोड्न असफल भएका थिए भने 5 ब्याट्सम्यानहरूले त आफ्नो रनको खाता समेत खोल्न सकेका थिएनन्। दिल्लीको अन्तिम ब्याट्सम्यानका रूपमा ब्याटिङ गर्न आएका सन्दीप साम कुरानको ह्याट्रिकका रूपमा आफ्नो पहिलो बलमै बोल्ड भएका थिए। यसअघि सन्दीपले यस सिजनको आइपिएलमा गत शनिबार कोलकाता नाइट राइडर्स विरुद्ध सिजन डेब्यू गरेका थिए। दिल्लीले सुपर ओभरमा जितेको खेलमा सन्दीपले 4 ओभरमा 29 रन दिएर 1 विकेट लिएका थिए। दिल्लीले अब अर्को खेल बिहिबार सनराइजर्स हैदराबादका विरुद्ध खेल्नेछ। तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।